ल सधैँको जस्तै साथीहरू आज पनि सिभिल इन्जिनियरिङ धमाका च्यानलमा तपाईँलाई स्वागत छ। र सधैँको जस्तै विभिन्न लोकसेवासँग सम्बन्धित इन्फर्मेसनहरू लिएर आइरहेका छौँ। आज पनि हामी विशेष गरी नयाँ सिलेबस लिएर आइसकेका छौँ, जुन चाहिँ अहिले ज्येष्ठ 7 गते प्रकाशन गरिएको छ, चेन्ज गरेर अनुसन्धान सहायकको होइन हो। र यस अनुसन्धान सहायकमा अहिले सूचकको भ्याकेन्सी अस्ति मात्र खोलेको हो र अनुसन्धान सहायक र अधिकृतको पनि भ्याकेन्सी यस लगत्तै खोल्नेछ र भनेर सूचना आएको हुनाले यो पनि हामी सूचना तपाईँहरूलाई दिन चाहन्छौँ। र के भन्न चाहन्छौँ भने यो पाठ्यक्रम तपाईँहरू राम्ररी पढ्नु होला, किनभने पहिलेका पाठ्यक्रमहरू तपाईँहरूले लागु हुँदैन, अब चेन्ज भएर आएको पाठ्यक्रम हो। पहिला सजिलो थियो भने अलि आजकल गाह्रो गरिदिएछ यो पाठ्यक्रममा, धेरै कुराहरू हटाएर झिकेर होइन धेरै अर्को नयाँ कुराहरू चाहिँ थप गरिएको छ। यति भन्दै हामी भिडियोतिर राख्छौँ, कति कति मार्क्स पढ्नुपर्छ, कहाँबाट कति आउँछ भन्ने कुरो यहाँ इन्फर्मेसन इन्क्लुड गरिएको छ। यहाँ के भनेको छ भने साथीहरू, राष्ट्रिय अनुसन्धान नेपाल सरकार मन्त्री परिषद तथा प्रधानमन्त्री राष्ट्रिय अनुसन्धान विभाग होइन, अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी त पदको खुला र प्रतियोगितात्मक परीक्षा पाठ्यक्रम एवं योजनासँग सम्बन्धित भनिएको छ होइन। र कुन चरणमा तपाईँहरूको टोटल तपाईँको सहायक भन्नलाई अनुसन्धान सहायक भनेको तपाईँको असही तरहको पद भयो है। यता प्रहरीतिर वा सशस्त्र प्रहरीतिर जानुभयो भने तपाईँ असही तरहको पदहरू भयो होइन। र यसमा तपाईँहरूलाई कम्तीमा के हुनुपर्छ भने +2 कक्षा उत्तीर्ण गरेको हुनुपर्छ र +2मा यदि जिपिए गर्नुभएको छ भने त्यो जिपिएमा तपाईँको 2 भन्दा कमसेकम माथि हुनुपर्छ, त्योभन्दा कम भएकोले लिँदैन। र त्यसपछि यति भन्दामा हामी अर्को फेरि इन्फर्मेसन के भनेको छ भने यहाँ 4 चरणमा चाहिँ टोटल इक्जामिनेसनहरू हुन्छन्। फर्स्ट पेपरदेखि लिएर लास्ट इन्टरभ्यूसम्म जाँदाखेरि टोटल 4वटा चरणहरू हुन्छ होइन। फर्स्ट चरणमा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, प्रथम चरणमा के भनेको छ भने general knowledge intelligence aptitude test हुन्छ, भनेको जिके आइक्यू हुन्छ पहिलो चरणमा 100 मार्क्सको। द्वितीयमा तपाईँको 200 मार्क्सको इक्जाम हुन्छ। तृतीयमा तपाईँको हेल्थ टेस्टहरू हुन्छ, जसमा चाहिँ इक्जामिनेसन नम्बरिङ हुँदैन। त्यसै गरी चतुर्थ श्रेणीमा तपाईँको 40 मार्क्सको चाहिँ इन्टरभ्यू हुन्छ, मौखिक परीक्षण हुन्छ, अनि मात्र तपाईँहरू अगाडि सिफारिस हुन पाउनुहुन्छ यो सबै उत्तीर्ण गरिसकेपछि। त्यसपछि हामी अब अर्को के भन्छौँ भने कहाँबाट कति क्वेसन आउँछ, कसरी पढ्नुपर्छ भनेर त्योसँग इन्फर्मेसन तपाईँहरूले यहाँ हामी देखाउँछौँ साथीहरू। ल हेर्न सक्नुहुन्छ यहाँ पाठ्यक्रम योजना यहाँ भनेको छ होइन, जुन चाहिँ मैले प्रथम पत्र भने नि, प्रथम चरण प्रथम पत्रको एउटा मात्र पत्र हुन्छ, जसमा तपाईँहरू 50वटा क्वेसन 45 मिनटमा गरिसक्नुपर्ने हुन्छ है। पास हुनको लागि पूर्णाङ्क मात्र 40 चाहिन्छ, तर चाहिँ जति पनि हाइएस्ट नम्बर लाउनु भयो जति तपाईँहरूलाई सजिलो हुन्छ, आगामी पेपरमा अर्को पेपरमा पनि पास आउट हुनलाई एकदम राम्रो हुन्छ कम्पिटिसनमा आउनुलाई। त्यसपछि अब द्वितीय चरणमा के भनेको, द्वितीय चरणमा तपाईँको साथै यहाँ दुईवटा पत्र छ होइन, प्रथम पत्र र तृतीय पत्र छ। प्रथम पत्रमा तपाईँहरूले पढ्नुपर्ने के छ भने व्यवस्थापन, लेखा, समसामयिक मामिला तथा कानुन, सिप, लेखन सिपसँग सम्बन्धित इन्फर्मेसनहरू पढ्नुपर्छ होइन। त्यसपछि तपाईँको सेकेन्डमा के छ भने इन्टेलिजेन्सी सेवा तथा सुरक्षासँग सम्बन्धित तृतीय पत्रमा पढ्नुपर्ने हुन्छ। र यसरी तपाईँहरू सेकेन्ड चरणमा कमसेकम दुईवटा पत्रको इक्जाम दिनुपर्ने हुन्छ, द्वितीय र तृतीय गरेर दुईवटा पत्रको इक्जाम दिनुपर्ने हुन्छ। जुन इक्जाम तपाईँहरूको यहाँ सेड्युल पनि भनेको छ, पहिलोमा पनि 12वटा क्वेसन 5 मार्क्सको, 4वटा क्वेसन 10 मार्क्सको, दोस्रोमा पनि 12वटा क्वेसन 5 मार्क्सको र 4वटा क्वेसन 10 मार्क्सको गरेर तपाईँको कमसेकम 2 घन्टा 30 मिनटभित्र तपाईँहरूले पुरा गरिसक्नुपर्ने हुन्छ र अत तपाईँहरूले भ्याउन सक्नुहुन्न, कम्पिटिसनमा आउन सक्नुहुन्न। र यसरी तपाईँहरू सेकेन्ड चरण पनि द्वितीय चरण पनि इन्टरभ्यूमा पास गरिसकेपछि तपाईँहरू तृतीय चरणमा आउनुहुन्छ। तृतीय चरणमा तपाईँको हेल्थ डिटेल इन्फर्मेसनहरू हुन्छ, जुन चाहिँ प्रहरीतिर गरिन्छ, प्रशासनतिर गरिन्छ। त्यसरी नै यता पनि तपाईँहरूको विस्तृत रूपमा स्वास्थ्य परीक्षणसँग सम्बन्धित डिटेल इन्फर्मेसन हुन्छ। र यति यो पास गरिसकेपछि अनि मात्र तपाईँ इन्टरभ्यू बोर्ड परीक्षाको लागि मौखिक परीक्षणको लागि तपाईँ उपयुक्त हुनुहुन्छ र तपाईँ सिफारिस हुनुहुन्छ। त्यसपछि मौखिक परीक्षामा पनि उत्तीर्ण भइसकेपछि नम्बरिङ कति आउँछ र टोटल नम्बरिङ जोडेर तपाईँहरूको फाइनल रिजल्ट आउँछ, अनि तपाईँ सिफारिस हुन पाउनुभयो कि पाउनु भएन तपाईँको मार्किङको आधारमा डिपेन्ड हुन्छ साथीहरू। यति त्यही भएर हामीहरू के भन्नुपर्छ भने तपाईँहरू पढ्दाखेरि एकदम ध्यान दिएर पढ्नु होला, जसले गर्दा भोलिको दिनमा तपाईँहरू राम्ररी होइन कमसेकम सिफारिस हुने गरी पढ्नुपर्छ भनेर सोच राखेर पढ्नु होला होइन। र यहाँ के भनिएको छ भने तपाईँहरू होइन अब इन्फर्मेसन हो कहिले पाठ्यक्रम चेन्ज भएको छ त यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। पाठ्यक्रम स्वीकृत मिति 2081 अनि 2 महिना 7 गते भनेको 81 ज्येष्ठ 7 गते पाठ्यक्रम चेन्ज भएको हो। र यसमा मेन कुरो के छ भने साथीहरू, पहिलो चरणमा यदि पहिलो पत्रको इक्जाम दिँदै हुनुहुन्छ भने त्यसमा पास आउट भएको साथीहरू मात्र सेकेन्ड चरणको लागि उपयुक्त हुनुहुन्छ। र सेकेन्ड चरणमा इक्जाम दिइसकेका साथीहरू अनि कम्पिटिसनमा आउने साथीहरू मात्र तपाईँहरू थर्ड चरणको लागि उपयुक्त हुनुहुन्छ। त्यसपछि स्वास्थ्य परीक्षणमा एकदम निरोगी पुष्टि भइसकेका साथीहरू अनि मात्र तपाईँहरू इन्टरभ्यूको लागि पुष्टि हुन्छ र इन्टरभ्यूको लागि तपाईँहरूलाई पठाइन्छ। त्यसपछि यसरी अब तपाईँको कति कति के के पढ्नुपर्छ त है, त्यो इन्फर्मेसनहरू यहाँ सरस्वती भन्ने भिडियो स्किप नगरिकन हेर्नु होला, जसले गर्दा तपाईँ सजिलैसँग के कहाँबाट कतिवटा क्वेसन आउँछ भनेर सजिलै बुझ्न सक्नुहुन्छ। यति भन्दै हामी यहाँ हेर्न सक्नुहुन्छ। प्रथम चरणमा तपाईँहरूको के छ, जेनरल नलेज अघि नै भने मैले होइन, पहिला चाहिँ जेनरल नलेज थिएन, सेकेन्ड पेपरमा मात्र थियो, पहिलामा आइक्यू मात्र थियो 100वटा होइन। तर अहिले के गरेको छ भने आइक्यू 50वटै गरेको छ। पहिला 100वटै आइक्यू थियो, एउटा एक नम्बरको गरेर 100वटा, तर अहिले चाहिँ 50वटा आइक्यू मात्र गरेको छ। र जसमा तपाईँको जिके पनि थपिदिएछ। जिकेमा तपाईँ हेर्न सक्नुहुन्छ 25वटा क्वेसन टोटल जिकेबाट आउँछ, 50-50 गएको छ। जसमा भूगोल पढ्नुपर्ने हुन्छ, तपाईँको विश्वको भूगोल, नेपालको भूगोल पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि इतिहासहरू पढ्नुपर्ने हुन्छ, विश्वको र नेपालको जुन प्रशासनिक इतिहासहरू प्राचीन कालदेखि छन् त्यो सबै पढ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूको अर्को टपिक के छ, वातावरण र विज्ञान प्राविधिकसँग सम्बन्धित पढ्नुपर्ने हुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय सङ्घ मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको कूटनीतिकसँग सम्बन्धित इन्फर्मेसन तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसपछि अरू के भन्दा इन्टेलिजेन्सी सेवासँग सम्बन्धित इन्फर्मेसन तपाईँहरूले पढ्नुपर्ने हुन्छ 5 नम्बरमा। त्यसपछि अर्को के भन्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू पनि तपाईँहरूले विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ। यसरी तपाईँहरू प्रथम चरणको जेनरल भनेको सामान्य ज्ञानहरू प्रथम चरणको प्रथम पत्रको लागि तपाईँहरूलाई सजिलैसँग यहाँबाट यति यति आउँछ भनेर सरस्वती पढ्नुपर्ने छ। त्यसपछि तपाईँको इन्टेलिजेन्स क्वेसनहरू 25वटा क्वेसन छ, जसमा 10 3वटा टपिक छ, एउटा टपिक छ अनिवार्य 5वटा क्वेसन हुन्छ। हेर्नु यहाँ हेर्नु अब कतिवटा कहाँबाट आउँछ त, यहाँ विस्तृत रूपमा भनेको छ साथीहरू, हामीले हतार गर्नै परेन। ल यहाँ हेर्न सक्नुहुन्छ टोटल 6वटा टपिक छ साथीहरू जिकेमा, जेनरल नलेजमा, जसमा तपाईँहरूको फर्स्टबाट 3टा क्वेसन आउँछ, सेकेन्डबाट 4वटा आउँछ, थर्डबाट 3टा आउँछ, फिफ्थबाट फोर्थबाट 5वटा आउँछ, अनि फिफ्थबाट 7वटा र सिक्सबाट 3वटा। भन्नुको अर्थ के हो भनेको 4 र फिफ्थ जुन टपिक छ तपाईँहरूको त्यसभन्दा धेरै क्वेसनहरू आउँछ, त्यही भएर त्यसलाई यसरी नै ध्यान दिएर पढ्नु होला होइन। त्यसै गरी अर्को इन्फर्मेसन तपाईँहरू के छ भने एप्टिट्युड टेस्टमा के भनेको छ भने तपाईँहरूलाई आइक्यूसँग सम्बन्धित छ होइन, जुन चाहिँ 3टा टपिक छ तपाईँहरूको, 3टा टपिक्समा तपाईँहरूको फर्स्ट र सेकेन्डबाट 8वटा आउँछ र थर्डबाट तपाईँको 9वटा टपिक छ क्वेसन आउँछ। त्यही भएर तपाईँहरूले एकदम यसरी नै केन्द्रित भएर पढ्नु होला। 25 25 गरेर टोटल 50वटा, 50 इन्टु 2 गऱ्यो भने 100 मार्क्सको टोटल क्वेसन आउँछ तपाईँको। त्यसको अब द्वितीय चरणमा जानुहोस्। अब द्वितीय चरणमा जानुभयो भने यसरी भनिएको छ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। द्वितीय चरणमा के भनेछ भने तपाईँको लेखा व्यवस्थापन, लेखा समसामयिक मामिला, कानुन तथा लेखन सिप परीक्षणसँग सम्बन्धित तपाईँहरूले पढ्नुपर्ने हुन्छ। जसमा क नम्बरमा के भनेको छ, खण्ड कमा के छुट्याएको छ, मामिलासँग सम्बन्धित समसामयिक मामिला र लेखन सिपसँग सम्बन्धित दर्ता चलान, जस्तै तपाईँको खरदार शोभातिर यदि साथीहरू दिइराख्नु भएको छ भने उहाँहरूको लागि झन् यो सजिलो भयो यो टपिक्स। तर 40 मार्क्सको जुन यो टपिक्स हुन्छ लगभग मिल्दोजुल्दो हुन्छ होइन, त्यही भएर यो 40 मार्क्स त उहाँहरूको लागि सजिलो भयो। त्यसपछि अगाडिको जिके आइक्यू पनि सजिलो भयो। त्यसपछि अर्को अब कानुनसँग सम्बन्धित, अब विभिन्न कानुनहरू होइन, नियमहरू होइन, जस्तै नेपालको संविधानमा भनेको व्यवस्थापिका, मूल विशेषता, कार्यपालिकाहरू, काम कर्तव्यहरू तपाईँहरूले पढ्नु 25वटा कुछ 25 अङ्कको यहाँबाट आउँछ भनेपछि कति 65 नम्बर भयो साथीहरू। त्यसै गरी यसरी तपाईँहरू पढिसकेपछि लेखन सिपसँग कम्तीमा 35 नम्बरको आउँछ। इङ्ग्लिस र नेपालीबाट लेखन सिप गरेर तपाईँको 35 मार्क्सको आउँछ। टोटल तपाईँको 65 अनि 35 गऱ्यो भने 100 मार्क्सको यहाँ पनि भयो। भनेको अर्थ सेकेन्ड चरणको लागि सेकेन्ड पत्रको तपाईँहरूको यसरी तपाईँहरूले पढ्नुपर्ने हुन्छ विस्तृत रूपमा क्वालिफाई हुन लागि, अगाडिको प्रोसेसहरूमा सिलेक्सन हुनको लागि। त्यसै गरी तपाईँहरूको अब अर्को के भनेको छ यहाँ, अब कतिवटा कहाँबाट क्वेसन आउँछ भने विस्तृत रूपमा अङ्कभार विभाजन गरिएको छ यहाँहरू साथीहरू। लामो क्वेसन 2टा आउँछ, सर्ट क्वेसन 4वटा आउँछ है, टोटल गरेर यति भयो। त्यसपछि तपाईँको लेखन सिप कानुनसँग सम्बन्धित जानुभयो भने तपाईँको 3टा सर्ट एउटा लामो आउँछ। त्यसपछि लेखन सिपमा जानुभयो भने के हुन्छ, इङ्ग्लिसमा, नेपालीमा 5वटा छोटो र इङ्ग्लिसमा एउटा लामो गरेर टोटल यसरी हुने गर्छ साथीहरू इक्जाममा तपाईँहरूको लागि होइन। यसरी तपाईँहरू अङ्क विभाजन राम्ररी हेरेर पढ्नु होला, जसले गर्दाखेरि तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामी यो भिडियो बनाउँदैछौँ। एकदम विस्तृत रूपमा हेर्नु होला होइन, स्किप नगरिकन होइन।
त्यसपछि अर्को के भनेको छ भने तृतीय पत्रमा जानु साथीहरू, अब द्वितीय चरणको होइन, द्वितीय पत्र तपाईँहरूले इक्जाम दिनुभयो, त्यही दिन तपाईँको तृतीय पत्र पनि हुन्छ, एक दिनै हुन्छ, त्यो अर्को दिन भन्ने हुँदैन होइन। त्यही भएर यहाँ के भनेको छ भने अर्को दिन पनि हुनसक्छ, त्यही दिन पनि हुनसक्छ, त्यो फिक्स हुँदैन है। त्यसपछि इन्टेलिजेन्सी सेवा र सुरक्षासँग सम्बन्धित यहाँ भनेको छ होइन। क नम्बरमा तपाईँ कार्यसँग सम्बन्धित 50वटा 50 मार्क्सको क्वेसन आउने गर्छ साथीहरू। त्यसै गरी तपाईँको सुरक्षासँग सम्बन्धित पनि 50वटा सुरक्षा व्यवस्थापन, तपाईँहरू अब असही तरहको अनुसन्धान सहायकमा काम गर्दै हुनुहुन्छ होइन, लगभग असही तरहको होइन, त्यही अनुसन्धान सहायकमा अब काम गर्दै हुनुहुन्छ भने त्यहाँ विशेष सुरक्षा व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ होइन। किनभने तपाईँहरू भोलिको दिनमा एउटा प्रतिष्ठित संस्थाको कर्मचारी भएर काम गर्दै हुनुहुन्छ, अन्य कर्मचारीहरूको तपाईँहरूलाई के भन्छ भने घुस नखाने गरी बनाउने गरी होइन, एकदम सुरक्षित बनाउने गरी सुशासन कायम गर्ने गरी तपाईँहरू काम गर्नुपर्ने हुन्छ। त्यही भएर होइन तपाईँहरूले कमसेकम व्यवस्थापनसँग सम्बन्धित होइन, सुरक्षासँग सम्बन्धित के के कुराहरू अपनाउनु पर्ने हुन्छ होइन। जस्तै तपाईँहरू कुनै पनि ठाउँमा जानुभयो होइन, जस्तै इन्भेस्टिगेसनको लागि होस् अथवा कुनै पनि सूचनाहरू पाउने बित्तिकै जानुभयो भने त्यो सूचनाहरूलाई प्रवाह नहुने गरी तपाईँहरू अरूलाई जानकारी नदिए गरी गोप्य रूपमा कसरी तपाईँहरूले त्यसले समाधान गर्न सक्नुहुन्छ, त्यसलाई क्याचअप गर्न सक्नुहुन्छ कि हुन्न भने त्योसँग सम्बन्धित व्यवस्थापन, त्यही भएर तपाईँहरूलाई यो सुरक्षासँग सम्बन्धित पनि ज्ञानहरू हुनुपर्छ भनेर यहाँ टपिक्स राखिएको छ। र यसमा अङ्क विभाजन पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। अङ्क विभाजन के गरिएको छ त यहाँ हेर्न सक्नुहुन्छ होइन। पहिलो खण्ड कबाट तपाईँको 6वटा सानो अनि एउटा दुईटा लामो गरेर क्वेसन आउँछ। त्यसपछि त्यसमा पनि 6वटा दुईटा गरेर लामो एकदम बराबर क्वेसनहरू आउँछ। त्यही भएर सबभन्दा गाह्रो तपाईँहरूलाई हुने भनेको तृतीय पत्र, द्वितीय चरणको तृतीय पत्र एकदम गाह्रो हुन्छ, किनभने अलि नजानेको एकदम हुन्छ नि त। त्यही भएर तपाईँहरू एकदम विस्तृत रूपमा होइन, एकदम नहिचकिचाइकन होइन, नगडबडाइकन नहडबडाइकन तपाईँहरू एकदम राम्ररी पढ्नु होला। त्यसपछि हामी के भन्छौँ भने अब यसरी तपाईँहरू प्रथम चरणमा पनि पास आउट हुनुभयो, सेकेन्ड चरणमा पनि पास आउट हुनुभयो भने अब तृतीय चरणको आउनुहुन्छ। तृतीय चरणमा तपाईँहरूलाई इन्टरभ्यू गर्नुभन्दा पहिला विस्तृत स्वास्थ्य परीक्षण गरिन्छ र विस्तृत स्वास्थ्य परीक्षणमा तपाईँहरू जस्तै असैतिर प्रहरीतिर जसरी विस्तृत परीक्षणसँग सम्बन्धित इन्फर्मेसन गरिन्छ, चेकअप गरिन्छ, त्यसरी नै यता पनि गर्ने गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, त्यसलाई बियरिङहरू भन्छ क्या। यहाँ साधारण बियरिङहरू पहिला गरिन्छ तपाईँको होइन। अब महिलाको हकमा कति इन्ची हुनुपर्छ, पुरुषको हकमा कति इन्ची हुनुपर्छ, केजी कति हुनुपर्छ, वेट कति हुनुपर्छ, त्यो सब छाती फुलाउँदा नफुलाउँदा कति हुनुपर्छ होइन, पैतालाहरू तपाईँको ढाड नखुम्चेको होइन, त्यसपछि के शरीर पुरा नझुकाउने खालको होइन। यसरी तपाईँहरू स्किप नगरेको सरस्वती हेर्नुभयो भने के कति तपाईँको क्वालिफिकेसन, के कति तपाईँको स्मार्टनेस चाहिन्छ बडीमा, के के दागहरू नहुनुपर्ने हुन्छ भनेर यहाँ तपाईँहरूलाई आफै डिटर्माइन गर्न सक्नुहुन्छ कि म भोलि पास आउट भइसकेपछि, इक्जामिनेसन पास आउट भइसकेपछि इन्टरभ्यू हुनुभन्दा पहिला स्वास्थ्य परीक्षणमा त फाल्ने त होइन भनेर तपाईँहरूलाई शङ्का यहीँ तपाईँ आफ्नै हटाउन सक्नुहुन्छ होइन। यदि कुनै दागहरू छ भने पहिला नै त्यसलाई हटाएर जानुभयो भने तपाईँहरूलाई लागि झन् सजिलो हुन्छ होइन। किनभने यति मिहिनेत गरेर पढ्नुहुन्छ, लास्टमा त्यसै गरेर फाल्यो भने तपाईँहरू के अब केही मतलबै भएन। त्यही भएर यस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ है। त्यसपछि साथीहरू अर्को के भन्छ भने अब बियरिङ भइसकेपछि तपाईँहरूले के हुन्छ, यहाँ मेडिकल टेस्टहरू हुन्छ होइन। मेडिकल टेस्ट जसमा तिनवटा छ होइन, जेनरल मेडिकल इक्जामिनेसन हुन्छ, सिस्टमेटिक मेडिकल इक्जामिनेसन हुन्छ र इन्भेस्टिगेसन ल्याब टेस्ट हुन्छ। त्यसपछि गाइनोलोजिकल इक्जामिनेसन टेस्ट हुन्छ। महिलाको हकमा मात्र हुन्छ त्यो फेरि है, पुरुषको हकमा हुँदैन है। तिनवटा चाहिँ पुरुषको हकमा हुन्छ र एउटा एक्स्ट्रा गरेर महिलाको हकमा हुन्छ, पुरुषको हकमा हुँदैन। तर तपाईँहरू अब विस्तृत स्वास्थ्य परीक्षणतिर जाँदाखेरि के कुरामा ध्यान दिनुपर्ने हुन्छ, स्वास्थ्य परीक्षण जाँदा बियरिङ गर्न जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भने पुरुषको हकमा कपाल काटेको हुनुपर्छ र जुन कानको व्याक्सहरू हुन्छ त्यसलाई सफा गरेर जानु होला होइन। जसले गर्दाखेरि तपाईँहरू अब हेर्ने कर्मचारीले पनि हेरोस् भने एकदम स्मार्टनेस हेर्नु पर्यो, जसले गर्दाखेरि तपाईँहरूले एट्र्याक्सन एकदम हो भनेर कर्मचारी जस्तो हुन्छ भनेर उसले डिटर्माइन गर्न सक्नु पर्यो। अरू त सबै तपाईँहरूले त क्वालिफिकेसन भित्री रूपमा त तपाईँ पास आउट गरेर आइसक्नु भएको हुन्छ, त्यही भएर त्यो कुराहरूमा विशेष ध्यान दिनु होला। यति भन्दै होइन, यसमा हामी च्यानलमा होइन, सिभिल इन्जिनियरिङ च्यानलमा विभिन्न इन्फर्मेसनहरू हाल्दै गर्छौँ, भिडियोहरू, जिके, आइक्यू अनि सिलेबस, पाठ्यक्रम, भ्याकेन्सीहरू आउँछन् अनि तिनीहरूलाई हाल्दै गर्छौँ। र यसरी तपाईँहरू विभिन्न इन्फर्मेसनहरू जान्न चाहनुहुन्छ भने सिभिल इन्जिनियर धमाका च्यानलमा सब्सक्राइब गर्नु र बेल आइकन थिच्नु, जसले गर्दाखेरि इन्फर्मेसनहरू सजिलैसँग तपाईँहरू कहाँ आइपुग्छ र तपाईँ हेर्न सक्नुहुन्छ होइन। यति भन्दै अन्य सुझावहरू सल्लाहहरू छ भने हामीलाई कमेन्ट मार्फत छोड्नु होला होइन। र पक्कै पनि तपाईँहरूले विस्तृत रूपमा एकदम राम्ररी अहिलेदेखि तयारी गर्न लागिसक्नुपर्छ, किनभने भ्याकेन्सी लगभग यो महिनाको लास्ट लास्टतिर आइहाल्छ होइन, नआउने होइन, आउँछ, स्योर आउँछ होइन। त्यही भएर तपाईँहरूले राम्ररी पढ्नु होला। यति भन्दै हामी भिडियोलाई यहीँ इन्ड गर्छौँ। हस्त नमस्कार, watching for this video, thanks.